दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह सुझाव र प्रतिक्रिया छाड्न नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी विश्वभर एमसीसी बन्द गरिरहेको अवस्थामा अमेरिकाले किन नेपालमा एमसीसी तत्काल नरोक्ने बताएको छ, त्यसबारे विशेष रिपोर्ट छ। चर्चामा नयाँ सत्ता समीकरण, थाइल्यान्डबाट फर्किएपछि देउबाले भेट गर्न बोलाउने प्रतीक्षामा प्रचण्ड छन्, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। लोकप्रियतावादले समाजलाई दुर्घटनातर्फ लैजाने र सही बाटोमा ल्याउने एमालेमाथि घेराबन्दी हुँदैछ भन्दै शङ्कर पोखरेलले सतर्क हुन जरुरी रहेका छन्। तर यता नयाँ ट्विस्ट आएको छ। सरकार फेरिने हल्लापछि थाइल्यान्डबाटै प्रधानमन्त्री र सभापतिबीच कुराकानी भएको आर्जु राणा देउबाले बताएकी छन्। गठबन्धनबारे देउबाले आउँदा आउँदै के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। देउबाले ओली विरुद्ध सबै मोर्चा खोले, प्रचण्डको भर परे अब के हुन्छ त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। दर्शक महानुभाव आउनुहोस्, यी र यस्तै धेरै समाचार छन्। सबैभन्दा पहिला विश्वभरि एमसीसी बन्द गर्नु त नेपालमा किन बन्द गरेन त अमेरिकाले, यसबारे विशेष रिपोर्टतर्फ जाउँ। दर्शक महानुभावहरू, विश्वभर एमसीसी तत्काल रोक्ने निर्णय गरेको अमेरिकाले अन्तत नेपालमा एमसीसी तत्काल नरोक्ने निर्णय तथा सङ्केत गरेपछि यति बेला नेपाली जनताहरू निकै ओर्लिन थालेका छन्। केही समय अगाडि दर्शक महानुभावहरू एमसीसी चाहिँदैन, गो ब्याक एमसीसी भनेर नेपालमा भीषण आन्दोलन भएको थियो। कतिपय घाइते तथा निकै ठुलो आन्दोलन भएको थियो। दर्शक महानुभावहरू, सांसदमा समेत निकै ठुलो हङ्गामा भएको थियो, तर एमसीसी पास गर्न शेरबहादुर देउबा सफल भएका थिए। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा लगायतका नेताहरूले निकै जोडबल गरेर एमसीसी पास गराएका थिए। यसैबीचमा नेपाल लगायत चार देशमा एमसीसी अन्तर्गतका परियोजना नरोकिने भएको छ। समाचार संस्था रोइटर्समा नेपाल सहित मङ्गोलिया, आइभोरी कोस्ट र सेनेगल बाहेक अन्य देशमा सञ्चालित परियोजना मात्र रोकिने भएको बताइएको छ। एमसीसीका एक कर्मचारीले रोइटर्सलाई बताएका अनुसार सबै एजेन्सी कार्य रोक्न निर्देशन भएको छ, तर सक्रिय निर्माण परियोजना भने नरोकिने ती कर्मचारीले बताएका छन्। काम नरोकिने परियोजनाहरू मङ्गोलियाको फोहोर पानी प्रशोधित केन्द्र, सेनेगल र नेपालको विद्युत प्रसारण लाइन र आइभोरी कोस्टको विद्यालय परियोजना हुन्। अमेरिका राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले गरिब मुलुकहरूको आर्थिक विकासमा सहयोग गर्ने एमसीसीको काम रोक्न थालेको हो। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी नामको उक्त निकायका कर्मचारीहरूलाई इमेल मार्फत अग्रिम अवकाश वा राजीनामाको प्रस्तावबारे जानकारी गराइएको थियो। यो जानकारी गत हप्ता एलन मास्कको सरकार खर्च कटौती गर्ने टोलीले गरेको भ्रमणपछि दिएको हो। The New York टाइमले इमेलको प्रतिलिपि प्राप्त गरेको जनाएको छ। हामी डोज टोलीबाट बुझेका छौँ कि चाँडै एमसीसीका कार्यक्रमहरू कटौती हुनेछ र त्यससँगै कर्मचारी सङ्ख्यामा पनि भारी कमी आउनेछ, कार्यकारी प्रमुखले मङ्गलबार कर्मचारीलाई पठाएको इमेलमा भनिएको छ। दर्शक महानुभावहरू, नेपालमा 12 बुँदे व्याख्यात्मक सहित घोषणासहित एमसीसी अनुमोदन भएको थियो। अर्थ मन्त्रालय र एमसीसी बीच 2074 भदौ 29, 2017 सेप्टेम्बर 14मा भएको सम्झौता 2078 फागुन 15 गतेको सांसद बैठकबाट 12 बुँदे व्याख्यात्मक घोषणासहित अनुमोदन भएको थियो। कम्प्याक्ट लामो रस्साकसीपछि सांसदबाट अनुमोदन भएर कार्यान्वयनमा आएको थियो। खास गरी वामपन्थी दलहरूको एमसीसी कार्यान्वयनमा विमति रहेको थियो। अमेरिकी अनुदान अन्तर्गत नेपालमा प्रसारण लाइन र सडकमा लगानी गरिएको थियो। अमेरिकाको 500 मिलियन डलर र नेपालको आन्तरिक स्रोतबाट 197 मिलियन खर्च गरेर 315 किलोमिटर प्रसारण लाइन र 77 किलोमिटर सडक स्तर उन्नतिको काम सुरु भएको थियो। दर्शक महानुभावहरू, डबल सर्किट 400 केभी प्रसारण लाइन रातामाटे दमौली र नयाँ बुटवलमा सब स्टेसन निर्माण गर्ने योजना छ। निर्माणाधीन प्रसारण लाइन लप्सी फेदीदेखि भारतीय सीमातर्फ निर्माण हुनेछ, जसको ठेक्का आह्वान भएर काम सुरु भइसकेको थियो। दर्शक महानुभावहरू, एमसीसी नेपालमा चाहिँदैन भनेर वामपन्थी दल अर्थात् कम्युनिस्टहरूले बताएका थिए, तर काङ्ग्रेसले भने यसलाई जोडबलले पास गराएरै छाडेका थिए। दर्शक महानुभावहरू, अमेरिकी सैनिक समेत नेपालमा आउने यो कार्यान्वयन हुँदाको बखत र चीन लगायतलाई टार्गेट बनाउने भनेर कतिपयले आरोप पनि लगाएका थिए। यसबारे के भन्नुहुन्छ तपाईँहरूले प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यता भने चर्चामा नयाँ सत्ता समीकरण यति बेला चलिरहेको छ। थाइल्यान्डबाट फर्किएपछि देउबाले भेट गर्न बोलाउने प्रतीक्षामा प्रचण्ड देखिएका छन्। यसअघि चितवनमा सरकार परिवर्तन हुने भाषण गरेर काठमाडौँ फर्किएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबालाई भेट गर्ने चाहना पूरा हुन नसकेको हो। काङ्ग्रेस नेतृत्वमा सरकार बन्ने वातावरण बनेको भनेर बोले लगत्तै उनले सभापति देउबासँग भेट गर्ने इच्छा देखाएर समय माग गरेका थिए, तर देउबाले भेट दिन मानेनन्। परराष्ट्र मन्त्री समेत रहेकी पत्नी आर्जु राणा देउबासँग उपचारका लागि थाइल्यान्ड गएका सभापति देउबा आज शुक्रबार सांसद बैठक अगाडि नै काठमाडौँ आइपुगेका छन्। देउबा फर्किएपछि भेट गर्ने भनेर अध्यक्ष प्रचण्ड कुरेर बसिरहेका छन्। बिहिबार उनले माओवादीको बैठकमा जाँदा देउबाले फोन गरेको र आए लगत्तै भेट गर्ने वचन दिएको समेत जानकारी दिएका थिए। तर दर्शक महानुभावहरू, शेरबहादुर देउबाले आउँदा आउँदै गठबन्धनमा केही भएको छैन, सरकार ठिक छ भनेर बताएका छन्। यो रणनीतिक चाल हो या दर्शक महानुभावहरू साँच्चीकै भनेका हुन्, त्यो भने हेर्न बाँकी छ। सत्तारूढ दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले सत्तारूढ दल गठबन्धनमा कुनै समस्या नभएको जिकिर आउँदा आउँदै गरेका छन् र शुक्रबार थाइल्यान्ड भ्रमणबाट फर्किने क्रममा विभिन्न स्थलमा सञ्चारकर्मीहरूले संक्षिप्त प्रतिक्रिया दिने क्रममा देउबाले यस्तो बताएका हुन्। यद्यपि उनले प्रचण्डबारे केही खुलासा गरेका छैनन्। गठबन्धन जसरी पनि ठिक छ, केही भएको छैन देउबाले भनेका थिए। उनले आफूलाई सत्ता समीकरण परिवर्तन हुने भन्ने कुरा थाहा नभएको जानकारी पनि दिए। सत्ता समीकरण परिवर्तन हुने कुरा कसले भनेको हो थाहा छैन मलाई, शेरबहादुर देउबाले बताएका थिए। दर्शक महानुभावहरू, यता भने सरकार फेरिने हल्लापछि थाइल्यान्डबाटै प्रधानमन्त्री र सभापति बीच कुराकानी भएको आर्जु राणा देउबाले बताएका छिन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबाले सरकार फेरिने कुनै सम्भावना नभएको बताउँदै थाइल्यान्ड भ्रमणबाट फर्किएपछि विभिन्न स्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै यो विषय हल्ला मात्र भएको बताएकी हुन्। साथै यो विषयमा समाचार आएपछि बिहिबार बेलुका काङ्ग्रेस सभापति शेरबहादुर देउबा र प्रधानमन्त्री केपी शर्मा ओलीबीच टेलिफोनमा कुराकानी भएको उनले खुलाइन्। सरकार परिवर्तन गर्न त नेपालभित्रै बसेर गर्नुपर्ने होला, विदेशमा गएर यहाँको सरकार परिवर्तन हुँदैन उनले भनिन्। हामी पनि यी समाचार हेरेर छक्क पर्यौँ। बेलुका चाहिँ सभापतिज्यू र प्रधानमन्त्रीज्यूको यसबारे कुराकानी टेलिफोन भइसकेको छ। थाइल्यान्डमा सभापति देउबाको कोहीसँग भेटघाट नभएको आर्जुको दावी छ। गत 7 वैशाखमा भएका देउबा दम्पति शुक्रबार फर्किएका हुन्। विमानस्थलबाट बाहिरिने क्रममा सभापति देउबाले पनि गठबन्धनमा सबै ठिक रहेको प्रतिक्रिया दिएका छन्। तर दर्शक महानुभावहरू, यता लोकप्रियवादले समाजवादलाई दुर्घटनातर्फ लान्छ भन्दै एमाले नेतृत्वलाई घेराबन्दी पारिँदैछ, सतर्क हुन जरुरी भएको भन्दै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले बताएका छन्। एमालेका महासचिव शङ्कर पोखरेलले कमजोर नागरिक राज्यले नागरिकको अधिकार संरक्षण गर्न नसक्ने बताएका छन्। उनले प्रेस चौतारी नेपाल केन्द्रीय समितिको दोस्रो बैठकलाई शुक्रबार ललितपुरमा सम्बोधन गर्दै उनले राज्यलाई कमजोर पार्न र एमालेलाई कमजोर पार्नका लागि कोही मानिसहरू परिचालित भएका र एमालेलाई घेराबन्दी पारिँदैछ, सतर्क हुन जरुरी रहेको समेत उनले बताएका छन्। यसबारे तपाईँहरूले के भन्नु?